नमस्कार साथीहरु, देख्न सक्नुहुन्छ हामीसँग एउटा सर्टिफिकेटको फर्म्याट रहेको छ। हो यस्तो खालको डिजाइन हामीले माइक्रोसफ्ट अफिस वर्डमा कसरी क्रिएट गर्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिक्नुहुनेछ। भिडियोलाई हेर्दै गर्नुहोला। यसको लागि सबैभन्दा पहिला हामीले माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गरौँ। ओपन गरिसकेपछि साइडमा मैले सर्टिफिकेटको डिजाइन राख्नेछु र साइडमा चाहिँ सर्टिफिकेटलाई बनाउनेछु यो पेजमा, जसले गर्दाखेरि तपाईँलाई बुझ्न सहज हुनेछ। सर्टिफिकेटको डिजाइन गर्नुभन्दा पहिला हामीले पेजलाई सेटअप गर्नुपर्ने हुन्छ। कुन साइजमा बनाउने हो, कस्तो ओरिएन्टेसनमा बनाउने हो, कुन मार्जिनमा बनाउने हो, सबै कुराहरू हामीले सेटअप गरेको हुनुपर्छ। पेजलाई सेटअप गर्नको लागि पेज लेआउट मेनुमा जानुहोला। पेज लेआउटमा गइसकेपछि यहाँनिर ओरिएन्टेसन भनेर देख्न सक्नुहुन्छ। ओरिएन्टेसनमा क्लिक गर्नु, त्यसपछि ल्यान्डस्केपमा क्लिक गर्नुहोला। पोर्ट्रेट भनेको उचाइमा यस्तो खालको है, ल्यान्डस्केप भनेको चाहिँ चौडाइमा यस्तो खालको। हाम्रो डिजाइन चाहिँ चौडाइमा छ, त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, ल्यान्डस्केपलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। ल्यान्डस्केप सेलेक्ट गरिसकेपछि अब हामीले साइज सेलेक्ट गर्नुपर्ने हुन्छ। साइजमा जानु, साइजमा गइसकेपछि यसरी A4मा क्लिक गर्नुहोला। A4 लगिसकेपछि मार्जिनमा जानु। मार्जिनमा गइसकेपछि यहाँनिर हाम्रो न्यारो भन्ने अप्सन रहेको छ। चारैतिर 0.5 है, चारैतिर 0.5 तपाईँले यसमा गएर राख्न पनि सक्नुहुन्छ, होइन भने न्यारोमा क्लिक पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी न्यारोमा क्लिक गरिदिन्छौँ। यसरी हाम्रो पेज सेटअप भइसकेको छ। अब हामीले यसमा डिजाइन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी यो बोर्डरबाट सुरु गरौँ। जुन यो बोर्डर राखिएको छ, यो बोर्डर कसरी बनाउने हेर्नुहोस् है। सबैभन्दा पहिला पेजमा कलर राख्नुहोला। एकदमै सजिलो तरिकाले सिकाउनेछु। पेजमा कलर राख्नको लागि पेज लेआउट मेनुमा जानु, त्यसपछि पेज कलरमा जानु। पेज कलरमा गइसकेपछि यहाँनिर चाहिँ हाम्रो कलर पर्पल कलर राखिएको छ। यसमा सेम कलर मैले यसरी राखिदिन्छु, यो कलरमा क्लिक गरिदिन्छु। यसरी हाम्रो जुन पेजमा चाहिँ एउटा कलर सेट भइसकेको छ। अब योभन्दा अगाडि यस्तो खालको जुन ओरेन्ज खालको एउटा बोर्डर छ, यो बोर्डर बनाउनुको लागि इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि यहाँनिर सेप भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेपमा क्लिक गर्नु। त्यसपछि यहाँनिर रहेको छ हाम्रो सेप है, यो सेपमा क्लिक गर्नुहोला। जुन यो छ नि, यस्तो आकारको सेप लग्नुको लागि चाहिँ यहाँनिर छ, यसमा क्लिक गर्नु। त्यसपछि यसलाई ट्याक्कै कति भाग छोडेको छ त्यो अनुसार यसरी क्लिक गरेर तान्न सक्नुहुन्छ। ट्याक्क मिलाएर तान्नु, एकैचोटि नमिले तपाईँले रिसाइज पनि गर्न सक्नुहुनेछ। लगभग हाम्रो यति ठिक्क हुन्छ। अब हेर्नुहोस् है, अब हामीले सेप त लग्यौँ, आकार त्यस्तै छ, तर के छ भन्दाखेरि यसको योतिर जुन यो राउन्डमा घुमेको छ नि कुना कुनामा चाहिँ, यसलाई मैले यसमा कम गरेर राखेको छु भने यसमा अहिले लग्दाखेरि चाहिँ एकदमै धेरै भएको छ। यतिखेर चाहिँ यो येल्लो चिन्ह छ, यो चिन्हमा क्लिक गरेर यसरी लेफ्टतिर लग्नुहुन्छ भने सानो हुन्छ, राइटतिर लग्नुहुन्छ भने ठुलो हुन्छ। त्यसैले लेफ्टतिर यसरी लग्नु, कति सानो चाहिन्छ त्यही अनुसार यसरी तपाईँले सानो बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति बनाएँ है। अब यति भइसकेपछि यसको बाहिरको आउटलाइनलाई हटाउनु पर्ने हुन्छ। आउटलाइन हटाउनको लागि यहाँनिर फर्मेट मेनु है, फर्मेट मेनुको सेप आउटलाइनमा यहाँनिर हाम्रो नो आउटलाइन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरिदिनु। त्यसपछि यसमा हामीले कलर फिल गर्नुपर्ने हुन्छ। कलर फिल गर्नको लागि त्यही फर्मेट मेनुको यहाँनिर सेप फिल भन्ने अप्सन छ, यसमा क्लिक गर्नु। त्यसपछि ओरेन्ज कलर राखेको छ, ओरेन्ज कलरमा क्लिक गरिदिनु। यसरी हाम्रो कलर सेट भयो। अब योभन्दा अगाडि यस्तै अर्को बनाएर हामीले सेतो कलर राख्नुपर्नेछ। यसको लागि चाहिँ यसलाई हामीले डुप्लिकेट गरौँ। सिलेक्ट गर्नु, सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्नु, कपी गर्नु, राइट क्लिक गर्नु, फेरि पेस्ट गर्नु। यसरी हाम्रो डुप्लिकेट हुनेछ। अब यसमा सेतो कलर राखिदिनु। सेतो कलर राख्नको लागि फेरि त्यही सेप फिल भन्ने अप्सनमा गएर यसरी व्हाइट कलरमा क्लिक गरिदिनुहोस्, सेतो कलर सेट हुनेछ। अब यसलाई हामीले सानो गर्नुपर्ने हुन्छ थोरै, यसलाई यसरी सानो बनाएर राखिदिनुहोस् है। देख्न सक्नुहुन्छ हाम्रो लगभग बाहिरको जुन बोर्डरको काम थियो त्यो सकिसकेको छ। अब हामीले यहाँनिर लोगो अट्याच गर्नुपर्ने हुन्छ। लोगो अट्याच गर्नुको लागि इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि पिक्चरमा क्लिक गर्नु। पिक्चरमा यसरी पिक्चरमा क्लिक गरिसकेपछि लोगो कुन लोकेसनमा छ त्यो लोकेसनमा जानुपर्ने हुन्छ। हाम्रो डाउनलोडमा छ, म डाउनलोडमा जान्छु। यसरी डाउनलोडमा गइसकेपछि लोगोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले लोगोलाई सिलेक्ट गर्छु। यसरी सिलेक्ट गरिसकेपछि इन्सर्टमा क्लिक गर्नु। यसरी हाम्रो लोगो इन्सर्ट हुनेछ।
देख्न सक्नुहुन्छ हाम्रो लोगो त इन्सर्ट भयो, तर चाहिँ अहिले लोगो देखेको छैन किनकि सेपभन्दा पछाडि गएको छ। यसलाई अगाडि ल्याउनुको लागि चाहिँ हामी जानुपर्ने हुन्छ यहाँ अरेन्जमा है। अरेन्जमा तपाईँको कम्प्युटरमा चाहिँ यसरी लुकेको हुँदैन है, अप्सन यस्तो खालको हुन्छ, यस्तो खालको हुन्छ। अरेन्ज भन्ने यहीँ छ, माथि सबै देखिएको छ। मैले यसरी सानो गरेर मात्रै यसरी अरेन्जमा अप्सन लुकेको, यसमा चाहिँ नझुक्किनु होला फेरि है। अरेन्जमा क्लिक गर्नु। अरेन्जमा क्लिक गरिसकेपछि यहाँनिर टेक्स्ट ऱ्यापिङ भन्ने अप्सन रहेको छ, टेक्स्ट ऱ्यापिङमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर इन फ्रन्ट अफ टेक्स्ट रहेको छ। इन फ्रन्ट अफ टेक्स्ट भनेको सबभन्दा अगाडि, टेक्स्टभन्दा पनि अगाडि भन्न खोजेको है। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हाम्रो जुन लोगोको इमेज थियो त्यो इमेज अगाडि आउनेछ होइन। अब यसलाई सानो गर्नु, कति साइजको चाहिन्छ सानो गर्नु। सानो गरिसकेपछि यसलाई यहाँनिर अट्याच गरिदिनु, यसरी मिलाएर राखिदिनुहोस् है। अब यति भइसकेपछि हामीले के गर्नुपर्नेछ भन्दाखेरि सर्टिफिकेट भनेर लेख्नुपर्नेछ। अब सर्टिफिकेट त लेख्ने, तर यो अलिकति स्टाइलमा छ कि, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि इन्सर्टमा गएर ओडाटको प्रयोग गर्छौँ है। इन्सर्टमा जाने, ओडाटमा जाने, सेपलाई सिलेक्ट गरेको हुनु भएन, बाहिर क्लिक गर्ने यसरी सेप चाहिँ सिलेक्ट हुनु भएन है। तपाईँको यदि सेप सिलेक्ट छ भने तपाईँले लेखिसकेपछि ओके गर्नुहुन्छ भने सेप नै हराउँछ के। त्यही भएर के नगर्ने भन्दाखेरि सेपलाई चाहिँ एक्टिभ नगर्ने। अब जानुपर्ने हुन्छ हामी ओडाटमा। ओडाटमा गइसकेपछि फर्स्ट नम्बर स्टाइलमा म क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब टाइपिङ गर्नुपर्ने हुन्छ सर्टिफिकेट। यसरी सर्टिफिकेट टाइप गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ ओकेमा क्लिक गर्न बित्तिकै यो जुन सिलेक्ट भएको जस्तो देखिएको छ, एक्टिभ भएको जस्तो देखिएको छ, तर टेक्स्टहरू देखिएको छैन अहिले। के पनि नगर्नु, सिधै केमा जानु भन्दाखेरि अरेन्जमा जानु। अरेन्जमा गइसकेपछि टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु। यसरी इन फ्रन्ट अफ टेक्स्ट गर्नु। हाम्रो जुन लेखेको टेक्स्ट सर्टिफिकेट थियो त्यो चाहिँ अगाडि आउनेछ। अब त्यसपछि यसलाई यसरी मिलाएर राखिदिनुहोस् है। कति ठुलो चाहिन्छ कति सानो चाहिन्छ यही अनुसार मिलाएर राख्नु यसरी। अब त्यसपछि यसमा कलर राख्नुपर्ने हुन्छ। कलर राख्नको लागि सेपफिलमा जानु होला। सेपफिलमा गइसकेपछि ब्ल्याक कलर राखिदिन्छु मैले। अनि यसको बाहिरको लाइन हटाउनुको लागि यसमा गएर मैले यसरी नो आउटलाइनमा क्लिक गरिदिन्छु। हाम्रो यसरी सर्टिफिकेट लगभग भइसकेको छ। लोगो हल्का ठुलो छ है। ल लगभग हाम्रो यतिसम्म भइसकेको छ। अब हामीले बाँकी लेख्दाखेरि चाहिँ ओडाटको हामीले प्रयोग गर्दैनौँ है, टेक्स्ट बक्सको प्रयोग गर्छौँ, टेक्स्ट बक्स। त्यही भएर इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि सेपमा जानु होला। सेपमा गइसकेपछि यहाँनिर टेक्स्ट बक्स भन्ने अप्सन छ। यसमा तपाईँ झुकिनुहुन्छ भने सिधै इन्सर्टको टेक्स्ट बक्समा पनि जान सक्नुहुन्छ। यसमा गइसकेपछि यहाँनिर तल ड्र टेक्स्ट बक्स भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि यसरी हामीले यहाँनिर लेख्ने हो नि त, लेख्ने कति लेख्ने हो त्यही अनुसार तपाईँले यसरी टेक्स्ट बक्सलाई ड्र गर्नुपर्ने हुन्छ। अब हामीले यसमा के कुरा लेख्नुपर्ने छ, मैले यसरी टाइप गरिदिन्छु है। ल यसलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि सेन्टरमा राख्नु होला। सेन्टरमा राखिसकेपछि यो जुन हाम्रो वरिपरिको लाइन हटाउनु पर्नेछ र यसमा जुन एउटा सेतो कलर हुन्छ त्यो पनि हामीले हटाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ सेप फिलमै गएर हामीले नो फिल गर्नुपर्ने हुन्छ। सेप फिलमा गएर नो फिल गर्ने र यसको लाइन हटाउनुको लागि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिने यसरी। ल ठिक छ, यतिसम्म हाम्रो भइसकेको छ। अब हाम्रो तलको डिजाइन गर्नुपर्ने छ। यो डिजाइन गर्नुको लागि फेरि इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि सेपमा जाने। सेपमा गइसकेपछि हाम्रो यहाँनिर अघि लगेको जुन सेप छ त्यही सेप हामीले यसरी इन्सर्ट गर्नेछौँ है। अनि यसलाई चाहिँ कति चाहिन्छ त्यही साइजमा यसरी तानिदिनेछौँ। मैले यसरी राखिदिएको छु। अब यो सेप लगिसकेपछि यसमा हामीले लेख्नुपर्ने हुन्छ। लेख्नको लागि यसमा राइट क्लिक गर्नुहोला। त्यसपछि एडिट टेक्स्टमा क्लिक गर्नु, होइन भने लेख्न सकिन्न है। के गर्ने रे, राइट क्लिक गर्ने अनि एडिट टेक्स्टमा यसरी क्लिक गरिदिने। अब यसमा हामीले लेख्नुपर्नेछ this certificate, यसरी टाइप गर्नुहोला। टाइप गरिसकेपछि यसलाई ठुलो सानो कति राख्ने तपाईँ राख्न सक्नुहुन्छ। मैले लगभग यति राखिदिन्छु है।
यसलाई बोल्ड पनि गरिदिउँ, होम मेनुमा गएर यसरी बीमा क्लिक गरिदिउँ। अब यति भइसकेपछि यसमा हामीले कलर राख्नुपर्नेछ। कलर राख्नको लागि यसलाई सिलेक्ट गर्नु, फेरि यो जुन सेप छ यसको लाइनमा क्लिक गरेर यसरी एक्टिभ गर्नु। त्यसपछि सेप फिलमा जानु होला, फर्मेटको सेप फिलमा। अनि सेप फिलमा गइसकेपछि यसरी ओरेन्ज कलर। ल यतिसम्म हाम्रो भइसकेको छ। अब हामीले यो नाम लेख्नुपर्नेछ। नाम लेख्नको लागि हामीले फेरि एउटा टेक्स्ट बक्स लग्नेछौँ है। इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि सेपमा गएर यसरी टेक्स्ट बक्स लैजाने है, यसरी राख्ने। राखिसकेपछि यसमा हामीले नाम लेख्नुपर्ने हुन्छ। मैले चाहिँ नाम नै लेख्दैन, your name है, सरी क्याप्स लक बलेको रहेछ, your name. यसलाई म सेन्टरमा राखिदिन्छु। सेन्टरमा राख्नको लागि मैले सर्टकट की युज गरेको छु। तपाईँले चाहिँ होममा गएर यसरी यो सेन्टर भन्ने अप्सन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यसको सर्टकट की भनेको कन्ट्रोलसँग ई प्रेस गर्नुपर्ने हुन्छ है। अब यसको स्टाइल अलिकति डिफ्रेन्ट छ, जुन फन्टको स्टाइल, त्यो फन्ट राख्नको लागि हाम्रो कुन फन्ट छ पहिला हेरौँ। हाम्रो हार्लो भन्ने फन्ट रहेछ, हार्लो सोलिड इटालिक भन्ने रहेछ। यसमा हामीले गएर टाइप गर्न सक्छौँ हार्लो सोलिड इटालिकलाई। अनि यसलाई अझै ठुलो बनाऊँ है, लगभग यति जति रहेको छ। अब हेर्नुहोस् है, अब हामीले के गर्नुपर्नेछ भन्दाखेरि यसको तल चाहिँ एउटा लाइन राख्नुपर्नेछ। पहिला यसको जुन बाहिरको लाइन हटाइहालौँ, फर्मेटमा जाऊँ। फर्मेटमा गइसकेपछि सेप फिलमा गएर नो फिल गरिदिउँ, सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिउँ। अब हेर्नुहोस् है, अब यसको तल हामीले के गर्नुपर्नेछ भन्दाखेरि एउटा लाइन राख्नुपर्नेछ। अब हेर्नुहोस् है, अब यसको तल हामीले के गर्नुपर्नेछ भन्दाखेरि एउटा लाइन राख्नुपर्नेछ। लाइन राख्नुको लागि फेरि इन्सर्टमै जानु होला। इन्सर्टमा गइसकेपछि यहाँनिर सेपमा जानु होला। सेपमा गइसकेपछि यसरी लाइनमा क्लिक गर्नु होला। त्यसपछि सिफ्टसँग यसरी लाइन तानिदिनु होला। सिफ्टसँग तान्दाखेरि चाहिँ सिधा आउनेछ एकदमै यसरी। यसमा चाहिँ तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। मैले your name भनेर यसरी लेखिदिएको छु है। अब यति भइसकेपछि यसको तल हामीले केही कुरा टाइपिङ गर्नुपर्नेछ। यसको लागि चाहिँ हामीले फेरि पनि टेक्स्ट बक्सको प्रयोग गर्नुपर्ने हुन्छ है। सबै ठाउँमा चाहिँ टेक्स्ट बक्स ख्याल गर्नु होला एकदमै। यसरी टेक्स्ट बक्स लैजानु होला। लगिसकेपछि लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यसैलाई कपी पेस्ट गरिदिन्छु है। तपाईँले टाइप गर्नुहोला, के टाइप गर्ने हो आफ्नो भाषामा तपाईँले टाइप गर्न सक्नुहुनेछ है। यसरी अब यसरी टाइप गरिसकेपछि हामीले यो बाहिरको लाइनलाई फेरि हटाउनु पर्नेछ। हटाउनुको लागि हामीलाई थाहा भइसकेको छ अब त होइन, फर्मेटको सेप फिलमा जाने, त्यसपछि नो फिलमा क्लिक गर्ने, अनि यसको लाइन हटाउनुको लागि सेप आउटलाइनमा गएर यसरी नो आउटलाइनमा क्लिक गरिदिने है। यसरी हाम्रो यतिसम्म पनि भइसकेको छ। अब हामीले यहाँनिर के गर्नुपर्नेछ भन्दाखेरि एउटा यसको लोगो स्टाइलको बनाएर है, एउटा सेप बनाएर यसमा चाहिँ 2081 भनेर लेख्नुपर्नेछ। यसको लागि इन्सर्टमा क्लिक गर्नुहोला। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँनिर सेपको अप्सन छ, सेपमा क्लिक गर्नु। सेपमा क्लिक गरिसकेपछि यहाँनिर तल यहाँनिर एउटा 32 पोइन्ट स्टार्ट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि कति साइजमा चाहिन्छ त्यही अनुसार तपाईँले यसरी यसलाई यसरी तानिदिन सक्नुहुन्छ। ट्याक्कै यसलाई सेन्टरमा राख्नु। अब त्यसपछि हेर्न सक्नुहुन्छ अहिले यो हल्का थोरै हल्का हल्का यस्तो यस्तो भएको छ भने यो त धेरै भएको छ। यसलाई चाहिँ यो येल्लो चिन्हमा क्लिक गरेर यसलाई यसरी तलमाथि गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी कति चाहिन्छ यो अनुसार गर्नुहोला। त्यसपछि अब यसमा हामीले कलर फिल गर्नुपर्ने हुन्छ। कलर फिल गर्नुको लागि फेरि सेटिङमा गएर यसरी कुनै एउटा कलर राखिदिन सक्नुहुन्छ। मैले यो कलर राखेँ। अनि यसको बाहिर यसरी आउटलाइन राखेको छ। आउटलाइन राख्नको लागि चाहिँ यहीमा जानु होला, यही भन्नाले यो सेप आउटलाइनमा जानु। त्यसपछि हाम्रो कुन कलर भन्दाखेरि ओरेन्ज कलर राखिएको छ, ओरेन्ज कलरमा क्लिक गर्नु। अनि यसको मोटाइलाई प्लस गर्नुको लागि फेरि यसैमा जानु, यसैमा भन्नाले सेप आउटलाइनमा जानु, अनि वेटमा गएर के गर्नु, यसरी कति प्लस चाहिन्छ त्यो अनुसार यसरी लैजान सक्नुहुन्छ। मैले यति राखेँ। अनि यसमा लेख्नुपर्नेछ। लेख्नुको लागि चाहिँ हामी ओडाटमा जानुपर्ने हुन्छ। ओडाटमा जानु। ओडाटमा गइसकेपछि फर्स्टमा जान्छु म 2081। यति टाइप गरिसकेपछि ओके गर्नु। यो तलको हामीले छुट्टै लेख्नुपर्ने हुन्छ है। हामीले एकैचोटि लेख्छौँ भने माथिको 2081लाई सानो गर्दाखेरि तलको पनि सानो हुन्छ, एकैचोटि रिसाइज हुन्छ क्या, त्यही भएर चाहिँ माथिको माथि लेख्नु होला। त्यसपछि ओकेमा क्लिक गर्नु। ओकेमा क्लिक गरिसकेपछि यसको बाहिरको लाइनलाई हटाइदिउँ, सेप आउटलाइनमा गएर नो गरिदिउँ।
हेर्न सक्नुहुन्छ हाम्रो 2081 भइसकेको छ। अब लेख्नको लागि हामीले यसलाई कपी गर्न सक्छौँ। राइट क्लिक गर्नु, कपी गर्नु, फेरि राइट क्लिक गर्नु, पेस्ट गर्नु होला, पेस्ट गर्नु होला र यसलाई हल्का तल राखिदिनु यसरी। अनि यसमा हामीले लेख्नुपर्ने हुन्छ। राइट क्लिक गर्नु, राइट क्लिक गरिसकेपछि एडिट टेक्स्टमा जानु र एडिट गरिदिनु। के छ हाम्रो AWARDS होइन, ओकेमा क्लिक गर्नु। ओकेमा क्लिक गरिसकेपछि यसलाई ट्याप यसरी मिलाएर राखिदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो यो डिजाइन पनि भइसकेको छ। अब हामीले के गर्नुपर्नेछ भन्दाखेरि सिग्नेचर लाइन राख्नुपर्नेछ। सिग्नेचर लाइन राख्नको लागि इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि फेरि सेपमै जानु अनि यहाँनिर लाइनको प्रयोग गर्नु होला। लाइन यहाँनिर रहेको छ, त्यो लाइनमा क्लिक गर्नु। त्यसपछि लगभग यहाँनिरबाट यसरी लाइन तानिदिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो डेटको लागि भयो भने अब अर्को लाइन हामीले सिग्नेचरको लागि राख्नुपर्नेछ। यसैलाई राइट क्लिक गर्नु है, यो लाइनमा क्लिक गर्नु पर्ने हुन्छ। पहिला त राइट क्लिक गर्नु, कपी गर्नु अनि राइट क्लिक गर्नु, पेस्ट गर्नु अनि यो लाइनलाई ट्याक्कै यहाँनिर सिधा हुने गरी राखिदिनुहोस्। अब यति भइसकेपछि यसको तल हामीले डेट र सिग्नेचर भनेर लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि फेरि टेक्स्ट बक्सकै प्रयोग गर्नु होला। यो है टेक्स्ट बक्स नझुकिनु होला, यसमा क्लिक गर्नु। त्यसपछि यसरी यसलाई तानिदिनु होला। यसमा चाहिँ हामीले डेट लेख्नुपर्नेछ है। सरी क्याप्स लक बोलेको रहेछ, डेट डेट अनि यसलाई सेन्टरमा अनि यसलाई ट्याक्क मिलाएर राख्नु होला, कति ठुलो चाहिन्छ त्यही अनुसार बोल्ड। त्यसपछि यसको लाइनलाई हटाइदिउँ हामी। फर्मेटमा गएर सेप फिलमा गएर नो फिल र सेप आउटलाइनमा गएर नो आउटलाइन। अब यति भइसकेपछि यसैलाई राइट क्लिक गरेर कपी गर्नु होला। राइट क्लिक गर्नु, कपी गर्नु, राइट क्लिक गर्नु, पेस्ट गर्नु। पेस्ट गरिसकेपछि यसलाई अर्को साइडमा लगेर राखिदिनु होला। तपाईँले फेरि अर्को सेप लगेर पनि लेख्न सक्नुहुन्छ है। मैले चाहिँ टाइम लस नहोस् भनेर कपी पेस्ट गरेको। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी सिग्नेचर भनेर लेख्न सक्छौँ है। सिग्नेचर भनेर यसरी लेख्न सक्छौँ। यसरी यसलाई मिलाइदिउँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो लगभग सेम टु सेम एउटा सर्टिफिकेट बनिसकेको छ। मलाई आशा छ तपाईँले यो भिडियो पछि योभन्दा पनि आफ्नो तरिकाले डिजाइन गरेर योभन्दा अझै राम्रो सर्टिफिकेटहरू क्रिएट गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।